आज हामी वास्तुशास्त्रको बारेमा कुरा गर्नेछौँ। यो एउटा यस्तो प्राचीन ज्ञान हो जसको मद्दतले हाम्रो घरलाई अझै सामञ्जस्यपूर्ण, शान्त र सकारात्मक बनाउन सकिन्छ। आउनुहोस्, यो विषयमा अलि गहिरिएर हेरौँ। कहिलेकाहीँ घरमा बस्दा केही नमिले जस्तो, केही अफ भए जस्तो महसुस हुन्छ हैन? सबै कुरा ठिकठाक हुँदाहुँदै पनि मनमा एक किसिमको अशान्ति हुन्छ। खैर, यसको कारण हाम्रो वरिपरि रहेको ऊर्जामा लुकेको पो छ कि? यो वास्तुशास्त्र भनेको के हो त? यसको मुख्य काम भनेकै हाम्रो घरलाई प्रकृतिसँग मिलाउनु हो। प्रकृतिमा भएका पाँच तत्त्वहरू जल, अग्नि, वायु, आकाश र पृथ्वी, यिनीहरूसँग सन्तुलन मिलाएर स्वास्थ्य, धन र समृद्धि ल्याउने कुरामा यसले जोड दिन्छ। ल, त्यसो भए सुरु गरौँ। हाम्रो घरमा सकारात्मक ऊर्जाको प्रवाहलाई कुन कुन कुराले रोकिरहेको हुन सक्छ त? सबैभन्दा पहिले हाम्रो प्रगतिमै बाधा पुर्याउने र एक किसिमको स्थिरता ल्याउने वस्तुहरू के के हुन् त्यो चिनौँ। कहिलेकाहीँ हामीले सोच्दै नसोचेका घरमा यत्तिकै राखिएका सामान्य चिजहरूले नै हाम्रो प्रगतिलाई रोकिरहेका हुन्छन्। यिनीहरूले सकारात्मक ऊर्जाको बाटो नै छेकेर घरमा एक किसिमको स्थिरताको प्रतीक बनेर बसेका हुन्छन्। जस्तै सोचौँ त, घरमा बन्द भएको वा फुटेको घडी छ भने त्यसले के जनाउँछ? रोकिएको समय मात्रै होइन, हाम्रो सपना र महत्वाकांक्षा पनि रोकिएको सङ्केत गर्छ। अनि पुरानो क्यालेन्डर, वास्तुले भन्छ त्यसले त पुरानै नराम्रा कुराहरूलाई तान्छ। त्यस्तै मरेका बोट बिरुवा, खाटमुनि थुपारेको कबाडी सामान, यिनीहरूले ऊर्जाको बाटो नै बन्द गरिदिन्छन्। पुराना जुत्ता चप्पल वा भाँचिएको कुचोले पनि घरको उन्नतिमा बाधा पुर्याउँछ रे। अब स्थिरताको कुरा त भयो, तर घरमा झगडा र तनाव बढाउने खालका चिजहरू पनि हुन्छन् नि। आउनुहोस्, अब त्यस्ता वस्तुहरूबारे कुरा गरौँ जसले घरको शान्ति नै भङ्ग गर्न सक्छन्। घरभित्र बोट बिरुवा राख्दा पनि विचार पुर्याउनु पर्ने रहेछ। जस्तै क्याक्टस र बाबुल जस्ता काँडा भएका बोटहरू, यिनीहरूका तीखा काँडाहरूले सम्बन्धमा पनि तीखोपना र तनाव ल्याउँछ भनिन्छ। अनि त्यो सानो पारिएको बोन्साई, त्यसले त हाम्रो व्यक्तिगत विकासलाई नै रोकिदिन्छ भन्ने मान्यता छ। त्यस्तै इमली, मेहेन्दी र कपासको बोटले पनि घरमा नकारात्मक ऊर्जा र आर्थिक समस्या ल्याउन सक्छन् रे। घरको सजावटले ऊर्जामा यति ठूलो असर पार्छ भन्ने कुरा त साँच्चै अचम्मको छ हैन? जस्तै महाभारतको युद्धका तस्बिरहरू, यस्ता तस्बिरले घरमा पनि कलहको वातावरण बनाउँछन्। त्यस्तै जङ्गली जनावरका आक्रामक मूर्तिहरू, डुब्दै गरेको जहाजको फोटो वा फुटेका ऐना र भाँडाकुँडाहरू, यस्ता चिजहरूले जानेर वा नजानेरै नकारात्मकता र असफलतालाई निम्त्याइरहेका हुन्छन्।
ल, के के हटाउने भन्ने कुरा त धेरै भयो। अब के के राख्ने त? कसरी घरमा सौभाग्य र समृद्धि भित्र्याउने? आउनुहोस्, अब सकारात्मक ऊर्जालाई सक्रिय बनाउने उपायहरूतर्फ लागौँ।
वास्तुमा हात्तीलाई एकदमै शक्तिशाली प्रतीक मानिन्छ। यसले बुद्धि, शक्ति र स्थिरतालाई दर्शाउँछ। सुँड माथि उठाएको हात्तीको एउटा जोडीलाई घरको मूल ढोकामा राख्ने हो भने त्यसले परिवारमा सौभाग्य र सुरक्षा ल्याउँछ भन्ने विश्वास छ। अनि यदि बेडरुममा राखियो भने यसले श्रीमान श्रीमती बीचको सम्बन्धलाई अझै बलियो र प्रेममय बनाउन मद्दत गर्छ रे।
अब अरू दुई शक्तिशाली वस्तुहरूको कुरा गरौँ जसले घरमा समृद्धि ल्याउँछन्। पहिलो, यो पहेँलो क्रिस्टलको कमल, यसले धन र भाग्यलाई बढाउँछ, जसले गर्दा घरमा आर्थिक अवसरहरू आउँछन्। त्यस्तै चामल राख्ने भाँडोमा देवी अन्नपूर्णाको सानो मूर्ति राख्ने चलन छ। यसो गर्दा घरमा कहिल्यै अन्नको कमी हुँदैन र सधैँ सम्पन्नता रहिरहन्छ भन्ने मान्यता छ।
अब कुरा गरौँ वास्तु मनीबक्सको। यसलाई धन सुरक्षित राख्ने एउटा शक्तिशाली साधन मानिन्छ। यसलाई घरको धन कुनामा, मतलब पैसासँग सम्बन्धित दिशामा राख्नुपर्छ। अनि एउटा कुरा, यसलाई कहिले पनि खाली छोड्नु हुँदैन। यसले आफ्नो वरिपरिको ऊर्जासँग मिलेर आर्थिक वृद्धिलाई बढावा दिन्छ भन्ने विश्वास छ।
ल, अब घरको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भान्साकोठातिर लागौँ। वास्तुमा भान्सालाई घरको ऊर्जा केन्द्र, घरको मुटु नै मानिन्छ, किनभने यसले हाम्रो स्वास्थ्य र खुसीमा प्रत्यक्ष असर पारेको हुन्छ।
भान्साको लागि वास्तुको एउटा एकदमै महत्त्वपूर्ण नियम छ, आगो र पानीलाई सँगै नराख्ने। हेर्नुहोस् है, चुल्हो भनेको आगोको तत्त्व भयो अनि सिङ्क भयो पानीको। यी दुई त एकअर्काको ठिक उल्टो तत्त्व हुन्। यिनीहरूलाई सँगै वा एकदमै नजिक राख्दा घरमा ऊर्जाको द्वन्द्व हुन्छ, जसले गर्दा परिवारमा तनाव र पैसाको समस्या पनि देखिन सक्छ। भान्सामा हामीले थाहै नपाई केही यस्ता गल्तीहरू गरिरहेका हुन सक्छौँ जसले नराम्रो असर पार्छ। जस्तै फुटेका वा चर्केका भाँडाहरू प्रयोग गर्नु, यो अशुभ मानिन्छ। अनि भान्सामा औषधिहरू राख्नु, सोच्नुहोस् त, स्वास्थ्य र पोषणको ठाउँमा रोगको सामान राख्नु कत्तिको सुहाउँछ र?
त्यस्तै भान्सामा फोहोर जम्मा हुन दिनु, चक्कु जस्ता धारिला वस्तुहरू खुला राख्नु अनि कालो जस्ता गाढा रङहरू प्रयोग गर्नु, यी सबैले नकारात्मक ऊर्जालाई बढावा दिन्छन्।
त्यसो भए भान्सालाई सकारात्मक ऊर्जाले कसरी भर्ने त? केही सरल उपायहरू छन्। पहिलो, भान्सालाई सकेसम्म दक्षिण पूर्व दिशामा बनाउने, जसलाई आग्नेय कोण पनि भनिन्छ। यो आगोको दिशा हो। दोस्रो, खाना पकाउँदा पूर्व वा उत्तरतिर फर्किएर पकाउने, यसले सकारात्मकता बढाउँछ। र तेस्रो, भान्सामा पहेँलो, सुन्तला वा हरियो जस्ता उज्यालो र रमाइला रङहरू लगाउने।
अन्त्यमा कुरा के हो भने हाम्रो वरिपरिको वातावरणमा गरिने साना साना तर सोच विचार गरेर गरिएका परिवर्तनले पनि हाम्रो जीवनमा, हाम्रो स्वास्थ्य र खुसीमा निकै ठूलो र सकारात्मक असर पार्न सक्छ।
यसै सन्दर्भमा vastuplus.com को एउटा भनाइ छ जसले वास्तुको सारलाई निकै राम्रोसँग बताउँछ। उनीहरू भन्छन्, वास्तुशास्त्रले बस्ने वा काम गर्ने ठाउँलाई यस्तो क्रममा रूपान्तरण गर्न मद्दत गर्छ जसले ब्रह्माण्डीय ऊर्जा र त्यहाँ बस्ने मानिसहरूबीच एक समीकरण स्थापित गर्छ ताकि शारीरिक, आध्यात्मिक र भौतिक कल्याण सुनिश्चित होस्।
ल, आजको लागि यति नै। तर जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। आफ्नो घरमा अझै धेरै शान्ति र सामञ्जस्य ल्याउन आजै गर्न सकिने एउटा सानो परिवर्तन के होला? एकपटक आफ्नो वरिपरि हेरेर सोच्न सकिन्छ।